Hey everyone, welcome back to the new video. It's me Pritam Aryal. अनि आज हाम्रो क्वेसन चाहिँ रहेको छ हाम्रो CEE 2024मा आएको क्वेसन। अनि यस्तो क्वेसनले चाहिँ के भन्छ भने which cell secrete CSFs and line the ventricles of the brain and spinal cord भनेको छ क्या। जस्तै सेरेब्रो स्पाइनल फ्लुइड चाहिँ कुन सेलले सेक्रेट गर्छ अनि भेन्ट्रिकल्सको ब्रेनको भेन्ट्रिकल्स स्पाइनल कर्डहरूले लाइन गर्छ भन्छ। मेनली चाहिँ यसको एन्सर चाहिँ हाम्रो क्लोरोइड प्लेक्ससहरू हुन्छ। क्लोरोइड प्लेक्सस भनेको चाहिँ लाइक क्लोरोइड प्लेक्सस त स्प्रिङ त यस्तो मतलब हुँदैन, कन्सेप्ट हो। सो क्लोरोइड प्लेक्सस भनेको चाहिँ रेडिस टाइपको चाहिँ भास्कुलर टिस्युहरू हुन्छ। अनि तिनीहरूले चाहिँ सिएफएस फ्लुइड चाहिँ सेक्रेट्स गर्ने हो। अनि तपाईँलाई एउटा कुरा भनौँ, यिनीहरू चाहिँ not made of, मैले क्यापिटल लेटरमा लेखेर not made of nervous tissue। यिनीहरू चाहिँ नर्भमा, सेन्ट्रल नर्भस सिस्टममा भएर सिएफएस फ्लुइड सेक्रेट गर्ने भएर पनि नर्भस टिस्युले बनेको चाहिँ हुँदैन। They are vascular, they are के हुन्छ, भास्कुलर हुन्छ। अनि भास्कुलर भएपछि अर्को कुरा के हुन्छ भने they are form of the capillaries अनि क्यापिलरिज प्लस इपिडाइमल सेलले बनाएको हुन्छ, डाइमल सेल। अब खास यहाँ एमसिक्यूमा हाम्रो एक्ज्याक्ट एन्सर चाहिँ छैन, तर यसको एन्सर अब यहाँ हेर्ने भने चाहिँ इपिडाइमल सेल्स नै हुन्छ, किनभने इपिडाइमल सेल्सले पनि खास भेन्ट्रिकल्स र स्पाइनल कर्डलाई लाइन गर्ने काम इपिडाइमल सेल्सले पनि गर्छ। अब यो अझै यो मैले भन्दा के के जस्तो हुन्छ, यहाँ मैले ब्रेनको डायग्राम बुझाएँ भने त्यति बुझिँदैन क्या। तर अब यहाँ नर्मली नै मैले भन्यो भने पनि कस्तो हुन्छ भने ल मैले यहाँ ब्रेनको मेरो हाम्रो एउटा बुकको फिगर नि त, सो यहाँ ब्रेनको फिगरहरू लिँदा पनि यिनी भेन्ट्रिकल हुन्छ नि, यिनी भेन्ट्रिकलहरूको यो पार्टहरूमा चाहिँ यो रेडिस कलरको चाहिँ स्ट्रक्चरहरू हुन्छ कि यो चाहिँ first ventricle, second ventricle, fourth भेन्ट्रिकलसम्म पनि हुन्छ, थर्ड फोर्थसम्म पनि हुन्छ। अनि त्यसले चाहिँ सिएफएस सेक्रेट गर्ने। अब यसलाई अझै मिल्यो भने चाहिँ मैले अनलाइन फोटोजहरू चाहिँ क्लोराइड प्लेक्ससको चाहिँ मिल्यो भने चाहिँ म हालिदिन्छु होइन। अनि तिनीहरू चाहिँ रेडिस कलरको जहाँ मैले व्हाइट एरोले म्याप गरेको चाहिँ त्यो चाहिँ क्लोराइड प्लेक्ससहरू हो। अनि क्लोराइड प्लेक्ससहरू चाहिँ इपिडाइमल सेल्स र क्यापिलरीले बनाएको हुन्छ। They are highly vascular. अनि don't forget this point कि they are not made of nervous टिस्युले बनाएको हुँदैन, they are vascular made of capillaries। अनि अब यसको एन्सर हाम्रो इपिडाइमल सेल्स भयो। अनि अर्को चाहिँ एस्ट्रोसाइट्स भनेको छ। सो यो चाहिँ एन्सर चाहिँ होइन। एस्ट्रोसाइट्स भनेको चाहिँ के हो भने लाइक एस्ट्रोसाइट्स भनेको चाहिँ हाम्रो चाहिँ होइन सेन्ट्रल नर्भस सिस्टमको चाहिँ मोस्ट अबन्डेन्ट हो, मोस्ट एबन्डेन्ट सेल हो भनेको मोस्ट अबन्डेन्ट भनेको चाहिँ सबैभन्दा बढी पाइने सेल एस्ट्रोसाइट्स हो। अनि एस्ट्रोसाइट्सको चाहिँ अर्को चाहिँ के काम गर्छ भने यसको फेमस क्वेसन भनेको चाहिँ एउटा ब्लड ब्रेन बेरियर चाहिँ एस्ट्रोसाइट्सले हुन्छ, BRARRI something like that। अनि हाम्रो इपिडाइमल सेल्स छ नि, अनि हाम्रो इपिडाइमल सेल्सको चाहिँ अर्को वान अफ the important काम भनेको चाहिँ लाइक इपिडाइमल सेल्स चाहिँ खास के के गर्ने हो भने चाहिँ होइन यसभित्र भएको सेल्सलाई चाहिँ इपिडेमोसाइट्स भन्छ। अनि यसै खास मेनली चाहिँ के गर्ने भने चाहिँ यो भेन्ट्रिकुलर सिस्टम भेन्ट्रिकल्सहरूलाई लाइन गर्ने हो क्लोराइड प्लेक्सस जस्तै। तर क्लोराइड प्लेक्ससले चाहिँ सेक्रेट गर्छ, इपिडाइमल सेल्सले चाहिँ जुन ब्लड र हाम्रो सिएफएस हुन्छ नि, सिएसएफ सेरेब्रोस्पाइनल फ्लुइड, त्यसलाई चाहिँ सेपरेट गर्ने हो कि खास सिएफएस भनेको चाहिँ होइन हाम्रो ब्लडबाटै बन्ने हो, सेरेब्रोस्पाइनल फ्लुइड हाम्रो ब्लडबाटै बन्ने हो। तर ब्लडबाट सेपरेट हुँदा त्यस्तो क्लोराइड प्लेक्ससहरू छ नि, त्यो फर्दर मेकानिजम के छ अनि त्यसबाट चाहिँ हुने like I also don't know that much important, तर मैले चाहिँ अनलाइन पढ्दा चाहिँ एउटा डक्टरले नै पढाउनु भयो। अनि मसँग पढ्दा चाहिँ उहाँले के भन्नुभएको थियो, तिमीहरूले एमबिबिएसमा गएर चाहिँ फर्दर पढ्छौ। तर त्यसमा चाहिँ के हुन्छ भने खास सिएफएस सिएसएफ बन्ने चाहिँ हाम्रो ब्लडबाट नै हो, तर त्यसको फर्दरमा चाहिँ त्यो सिएफएसको बेरियर बनाउँछ नि, बेरियर बनाउनु चाहिँ एपिडाइमल सेलले हो, तर त्यसबाट सिक्रेट्स भएर निस्किने चाहिँ क्लोराइड प्लेक्ससले हो कि। अनि त्यही भएर चाहिँ हाम्रो अरू धेरै सम्झिनु पर्दैन। एस्ट्रोसाइट्स चाहिँ ब्लड ब्रेन बेरियर बनाउँछ, मोस्ट अबन्डेन्ट हुन्छ भन्ने सम्झिने। क्लोराइड प्लेक्सस चाहिँ not made of nervous tissue, यो चाहिँ क्यापिलरिज र एपिडाइमल सेल्सले बनाएको हुन्छ। अनि एपिडाइमल सेल्सको चाहिँ अर्को वान अफ इम्पोर्टेन्ट काम के हो भने यसले चाहिँ ब्लड र सेरेब्रो स्पाइनल फ्लुइडको चाहिँ बेरियर काम गर्छ, यिनीहरूलाई छुट्याउँछ भने जस्तै मैले भने नि त ब्लडबाट नै सिएफएस बन्ने हो, तर ब्लड सिएफएस त मिक्स हुनु भएन नि त। हाम्रो सिएफएस एकदमै कम छ, सिएफएसको छुट्टै काम छ, एब्जर्प्सन क्वेसनहरू ओभरअल कति कति इम्पोर्टेन्ट छ नि सिएफएसको, त्यो त्यही रिलेटेड नै हो। अनि अब ड्युरा म्याटर भनेको त अब हामीले थाहा नै छ लाइक हाम्रो मेनिन्जिस हुन्छ होइन, अब मेनिन्जिसमा पनि हाम्रो dura mater, arachnoid matter, यो स्प्लिङहरू मतलब भने त्यस्तो फरक पर्दैन, फर्स्ट सेकेन्ड थर्ड, अनि थर्डमा चाहिँ हाम्रो पिया म्याटर हुन्छ। अब यसमा हामीलाई त्यस्तो डिटेलमा बुकमा पनि छैन, अनि त्यो डिटेलमा जानुपर्छ जस्तो पनि मलाई लाग्दैन, तर यति कुरा सम्झिन्छ सबैभन्दा आउटरमा चाहिँ हुने भनेको हाम्रो ड्युरा म्याटर हो, अनि सबैभन्दा इनरमा चाहिँ हुने भनेको हाम्रो पिया म्याटर हो। कसो सम्झिनु भने डिएपी ड्याप भनेर पनि सम्झिँदा सम्झिँदा यस्तो यस्तो लागि किनभने मेमोरी चाहिन्छ जस्तो मलाई लाग्दैन होइन। तर एउटा कुरा चाहिँ के सम्झिनु, अलिक अलिक कन्सेप्ट भुलिहाल्यो भने चाहिँ ड्युरा भनेको त ड्युरेबल भने त ड्युरेबल कुराहरू त अलिक बाहिर हुनु पऱ्यो नि त, ब्रेनलाई कसैले हानिहाल्यो भने ड्युरेबल कुरा बाहिर हुनु पऱ्यो भने चाहिँ ड्युरा म्याटर चाहिँ बाहिर हुन्छ भनेर सम्झिँदा भयो। अनि this was for this video, hope you have learn something from this video। अनि अरू के कुरा भन्नु छ भने चाहिँ अझ एउटा कुरा चाहिँ म भन्छु, लाइक एस्ट्रोसाइट्सहरू छ नि, हाम्रो एउटा कुरा फ्याक्ट याद आइहाल्यो कि एस्ट्रोसाइट सेल्सहरू छ नि, यो चाहिँ हाम्रो अब मेरो बुकमा चाहिँ लेखेको छ, अब हामीले बुकलाई नै फलो गर्ने। खास त मैले अनलाइन हेर्दा चाहिँ त्यो पिइटी टेक्नोलोजी के के टेक्नोलोजी भनेको थियो, तर हाम्रो बुकमा नै मेन्सन के भएको छ भने चाहिँ एस्ट्रोसाइट्स भनेको चाहिँ फङ्सनल म्याग्नेटिक रेजोनेन्स इमेजिङको लागि चाहिँ युज हुन्छ भनेको छ। जस्तै म्याग्नेटिक रेजोनेन्स इमेजिङ भनेको चाहिँ एमआरआई हो, हामीले भन्छौँ नि त लाइक ब्रेन रिलेटेड या केही डिजिजहरू अलिक खतरै भयो भने चाहिँ एमआरआई गर्छ अरे, एमआरआईमा एमआरआई मेसिन भनेको त एकदम ऊ कस्तो कस्तो मैले फोटो हालिदिन्छ होइन, कस्तो एकदम खतरा सेप हुन्छ अरे, अनि त्यस्तो सेप भएको एमआरआई मेसिनहरू डिटेक्ट गर्न पनि एमआरआई गरिरहेको हुन्छ। त्यो चाहिँ एस्ट्रोसाइट्सहरू एस्ट्रोसाइट्सलाई चाहिँ डिटेक्ट गर्छ एमआरआईले। So yeah, this much for this video। हाम्रो चाहिँ मेन कन्क्लुजन चाहिँ के भयो भन्दा क्लोरोइड प्लेक्सस भनेको चाहिँ they are not the ependymal cells, तिनीहरू चाहिँ एपिडाइमल सेल्सबाट क्यापिलरी बनेको हुन्छ। अनि फेसिनेटिङ कुरा चाहिँ तिनीहरू not made of nervous tissue, nervous टिस्युले चाहिँ बनेको हुँदैन। म एउटा फोटो चाहिँ हालेको छु, हजुरहरूले हेर्नु भएको होला। अनि एस्ट्रोसाइट्स भनेको चाहिँ मोस्ट अबन्डेन्ट हो ब्रेनमा पाइने, अनि हाम्रो चाहिँ एमआरआईमा पनि एस्ट्रोसाइट्स नै चेक गर्छ भन्ने कुरा भयो। अनि त्यसपछि अर्को कुरा चाहिँ एपिडाइमल सेल्सले चाहिँ ब्लड सिएफएस बेरियर मेन्टेन गर्छ भने एस्ट्रोसाइट्सले चाहिँ ब्लड ब्रेन बेरियर मेन्टेन गर्छ। यो त तपाईँले बुझ्नुहुन्छ होला नि त, एपिडाइमल सेल्स मैले यति भनिसकेँ कि जब क्लोरोइड प्लेक्ससहरू चाहिँ एपिडाइमल सेल्सबाट नै आइरहेको हुन्छ भनेपछि क्लोरोइड प्लेक्सस अभियस सिक्रेट गर्ने सिएफएस हो, यसको लागि के मेमोरिज बनाउने कन्सेप्ट बुझ्नु नि त। सो एपिडाइमल सेल्सले क्लोरोइड प्लेक्सस नै सिएफएस सिक्रेट गर्ने भएपछि त त्यो क्लोरोइड प्लेक्सस एपिडाइमल सेल्सबाट आइरहेको छ भनेपछि यति कुरा त बुझ्नु पऱ्यो नि त, ब्लड र सिएफएस सेपरेट गर्ने एपिडाइमल सेल्स। अब अर्को के रह्यो, ब्लड र ब्रेन बेरियर भयो, ब्लड र ब्रेनलाई सेपरेट गर्ने चाहिँ हाम्रो एस्ट्रोसाइट सेल्सहरू भयो। अनि एस्ट्रोसाइट सेल्स भनेको इम्पोर्टेन्ट छैन, त्यो पेरिफेरल नर्भस सिस्टमको हो जस्तो लाग्यो मलाई, I guess. So अनि yeah, with this, thanks so much for watching this video, thank you।